चेकमा सही गरिएको छ त्यो रवि लामिछाने जुन अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने होइनन्। तपाईँको भनाइ
म के रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हो र म तपाईँलाई हो र होइन भन्नलाई यार, म भनेको कुरा त के हो भने तपाईँले जसरी हेर्ने हो मैले पनि त्यसरी हेर्ने हो क्या। मैले भन्नु खोजेको चाहिँ जसरी
अब के त त्यो साइन कसले गरे त?
हो साइन होइन भनेर चाहिँ जुन खालको चाहिँ पुलिस प्रशासनबाट होइन भनिसकेपछि हो होइन भनिसकेपछि त्यो कसले गर्दा त्यो पनि खोज्नु पऱ्यो नि त मान्छे।
होइन भनिसक्यो, प्रशासनबाट आइसक्यो।
त्यो साइन गलत गर्ने मान्छेले पनि ल्याएर कारवाहीमा हाल्नु पऱ्यो नि त।
के छ अब यो सरकार दुई तिहाईको सरकार त्योतिर लाग्ला कि रवि लामिछाने चाहिँ कतातिरबाट चाहिँ इमेट्न सकिन्छ भन्नेतिर लाग्ला?
होइन, अब ठिकै छ। अब एक हिसाबले अब रवि लामिछाने मात्रै यो देशको शक्ति, यो दुइटै पार्टीलाई सघाउनलाई चाहिँ एकैजना मात्रै मान्छे काफी रहेछ भन्ने कुरा त देखिसकेको छ यो होइन। नभए यत्रो राज्य संयन्त्र सबै लगेर भएभरको सबै कुरा चाहिँ कताबाट मिल्छ हाल्नै खोज्या हो नि त होइन। भनिसकेपछि अब यत्रो गर्दा पनि त्यो मान्छे भित्र हाल्न सकेन भने त छ नि संसारको बहादुर छोरो भन्नुपर्छ निस्क्यो।
अब के हो राजनीतिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ अजय श्रेष्ठ सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद यहाँहरूको मिडियालाई पनि।
सर, अहिले पछिल्लो समय निकै चर्चा परिचर्चा भएको सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि लामिछाने अहिले बहस भइरहेछ कास्की अदालतमा, तर त्यहाँ चाहिँ यता संसदमा दिनदिनै उक्लिने, 3-3 महिनासम्म संसद अवरोध गर्ने काङ्ग्रेसका महामन्त्री गगन थापा कास्की पुगेका छन्।
हो,
कतिले भन्दैछन् अब गगन थापाले कास्की पुगेर चाहिँ उनले चाहिँ पैसाको बिटो बाँड्दैछन्, न्यायालयलाई प्रभावित पार्दैछन् भन्ने कुरा आइरहेछ। तपाईँले के बुझ्नु भएको छ?
मनोमौखिक कुरामा त म अगाडि जान्न होइन, किनभने पोखरा अब सबै घुम्ने स्थल हो होइन। अब उहाँहरूको पनि काम परेर जानु हुनसक्छ, पार्टीको कुराले जानु सक्नुहुन्छ होइन।
हजुर
अब अफगाको तालमा हावाको तालमा पनि बोल्नु पनि मिलेन होइन।
हजुर।
तर पनि अब सतर्कता चाहिँ अप्नाउनु पर्छ। अब यस्तो चलखेल नहुने भन्ने चाहिँ हुँदैन, चलखेल त हुनसक्छ फेरि,
होइन, राजसभाको केन्द्रीय सदस्यले नै ज्वाला सङ्ग्रौलाले नै आरोप लगाइरहनु भएको छ, केही यसमा चाहिँ भित्र केही कालो छ भन्ने कुराहरू उहाँले फेसबुक स्ट्याटस लेखिरहनु भएको छ।
त्यो त हो, त्यो त अब अहिलेको होइन प्रतिशोध
केही न केही चलखेल हुँदैछ। केही दिन दुई दिन अगाडि कान्तिपुरका मालिक कैलाश श्रेय पुग्नु भएको थियो, त्यस लगतै गगन थापा यसरी कास्की नै पुग्नुपर्ने, त्यो पनि अहिले रविको थुन्चेक बहस अदालतभित्र भइरहेछ, वकिलहरू बोलिरहनु भएको छ, बहस भइरहेछ, तर त्यहाँ चाहिँ गइरहेछ।
हो। यस्तो छ, अब प्रतिशोधको लडाइँ त उहाँहरूकै हो सिधै। यो लडाइँ यहीँबाट सुरु भयो हो। जब तपाईँको कान्तिपुरको मालिक कैलाश सिरोडियालाई समातिसकेपछि, बेचेन झालाई समातिसकेपछि, त्यसपछि अर्को भाउजूलाई पनि समाउने तयारी गरिसकेपछि त सभापतिज्यूको गृहमन्त्री खुसिया हो होइन त।
हजुर हजुर हो
लडाइँ त्यहाँबाट सुरु भयो हो नि त, 100% नै होइन।
हो,
त्यसले गर्दा तिनै लडाइँ गर्ने मान्छे जुन अहिलेसम्म पनि प्रतिशोधको लडाइँ नै हो र हिजो प्रतिशोधको लडाइँ नै हो, भयङ्करै लडाइँ
प्रतिशोधकै लडाइँ हो त त्यसो भए। खास गगन थापा त्यहाँ जानुको रहस्य के होला, तपाईँले के बुझ्नु भएको छ?
होइन। अब म त त्यसरी ठाडो आरोप चाहिँ लाउन सक्दैन होइन, तर खबरदारी र होसियारी चाहिँ गर्नुपर्छ।
होइन, कतिले बाहिर भन्दैछन्, सडकमा चोक चोकमा कुरा भइरहेछ, गगन थापाले पैसाको पिट्टु लिएर गएका छन् त्यहाँ,
होइन, अब देखेको मान्छेले प्रमाणसहित ल्याउनु पऱ्यो पहिला चाहिँ होइन, बिना प्रमाणको आधार
न्यायालयलाई प्रभावित पार्न सक्छन् भन्ने यहाँ दबाब छ, सत्तापक्ष उहाँकै छ नि त।
हो, त्यसको लागि सतर्कता अपनाउनु पर्यो, होसियारी अपनाउनु पर्यो। त्यो कुरा चाहिँ अहिले सिसी क्यामेरा जस्तो हेरिरहनु पर्छ, सबैले पछि लाग्नुपर्छ। भोलि तलमाथि भइदिइहाल्यो भने त काम बिग्रिहाल्छ होइन। तैपनि अब तपाईँलाई थाहा छ कि पाप गरिसकेपछि प्रायश्चित गर्नुपर्छ
हेर्नुहोस् त, गगन थापा के अरे कास्की पुग्न साथ त्यहाँ चाहिँ नाराबाजी गरिरहेका छन् रविका समर्थकहरूले कान्तिपुर विरुद्ध र गगन विरुद्ध।
होइन। नाराबाजी गर्नलाई सतर्कता अपनाउनु पर्छ, तपाईँको होसियारी अपनाउनु पर्छ होइन। अब त्यसको लागि तपाईँले हेर्नुपर्छ, सिसी क्यामेरा जस्तै उहाँहरूको पछि पनि लाग्नुपर्छ, किनभने अब लडाइँ उहाँहरूकै हो, किन चलखेल नहुनु सक्ला भन्नु पनि छैन नि, भोलि चलखेल हुनु पनि सक्छ होइन। तर चलखेल भयो तलमाथि भए पनि बाँच्नेवाला कोही पनि छैन। फेरि त्यस्तै हो रहेछ भने पनि पर्सि के सधैँभरि सरकार उहाँहरूले चलाउने हो र, त्यो ठाउँमा न्यायाधीश अर्को हुँदैन होइन।
हेर्नुहोस् त, प्रहरी प्रमुख आइजिपी बसन्त गौरले केही समय अगाडि पहिला प्रचण्ड सरकार हुँदा रविको केही त्यस्तो सहकारीमा केही छैन, अलिअलि ठाडो उजुर बाहेकको केही छैन भने त्यही प्रहरीले पक्राउ गर्यो, 4-5 जिल्ला फनफनी घुमायो। अहिले हुँदा हुँदा फोरेन्सिक ल्याबले के अरे रविको सिग्नेचर नै गलत हो भनिदिन्छ।
त्यो त यस्तो हुन्छ, उहाँहरू भनेको पनि छेपरा जस्तै हो होइन, रङ फेरिरहने, छेपरा जस्तो रङ फेरिरहने क्या।
कसरी छ्यापारा भयो?
जस्तो अब शासन हिजो गृहमन्त्री चाहिँ रवि लामिछाने भएको बेलामा उहाँहरू फेरि त्यही त बोल्थ्यो नि, ए उहाँ सर्वश्रेष्ठ सबै कुरा हो उहाँहरू भनेर भन्ने। त्यही ठाउँमा गृहमन्त्री उहाँहरूको फेरि अर्को आइसकेपछि त फेरि उहाँहरू त चेन्जिङ भएर यो गलत छ भन्नु सुरु गरिहाल्यो नि होइन।
हजुर।
भनेको मतलब त्यो त जहाँ पनि त्यही लाग्छ। अब न्यायालय के अरे यतापट्टि पुलिस प्रशासनमा पनि अहिले भर्खर एकजना पुलिसले चिन्छ, अहिले एकैछिनमा पछि उहाँले नचिन्नु पनि सक्छ क्या फेरि।
अबको अवस्था के होला त? रविको पक्षमा बहस अब अन्तिम अन्तिम चरणमा पुग्दैछ। उहाँका समर्थकहरूले, शुभचिन्तकहरूले कतिले भन्दैछन् अब यही साता चाहिँ छुट्दैछन् रवि लामिछाने, फुलमाला लिएर गेटमा पर्खेर बसिरहेका छन्। के छ तपाईँको अनुसन्धानले के भन्छ?
अब हामी त मैले तपाईँहरूलाई पटक पटक भनिरहेको छु, मेरो बुझाइ भनेको म चाहिँ स्वतः स्फूर्त एकदम स्वतन्त्र व्यक्ति हुँ, कसै पनि अन्यायमा पर्नु हुँदैन, न्यायको विरुद्धमा होइन लड्न पनि नपरोस् होइन।
तपाईँको बुझाइ के छ?
स्वतः स्फूर्त उहाँले गलत गरेको छैन भने उहाँ निस्किनुपर्छ, छुट्नुपर्छ होइन, र अन्यायमा पर्नु हुँदैन भन्ने कुरा चाहिँ मेरो हो होइन। साँच्चीकै दोषीलाई कारवाही हुनु पऱ्यो, निर्दोष छुट्नु पऱ्यो, फस्नु भएन। बाँकी भनेको चाहिँ तपाईँलाई मेरो एउटै प्रश्न चाहिँ के छ भन्ने छ नि, उहाँ आउनुभन्दा धेरै महिना अगाडिदेखि हामी सडकमै थियौँ कि, कुरो बुझ्नुभयो। अब 4-5 महिना 6 महिना कति भयो उहाँको चाहिँ अहिले गृहमन्त्री गएको होइन। उहाँ गृहमन्त्री हुँदा पनि हामी चाहिँ लगभग माइतीघर मण्डलामै थियौँ। किन थियौँ भन्ने छ नि, भ्रष्टाचारी विरुद्धमा थियो, भ्रष्टाचारको विरुद्धमा हामी लड्दै थियौँ होइन। अब अहिले चाहिँ के छ भने नि, अब हाम्रो पनि मेकानिजम सेटअप भइसकेको छ क्या। यो भयो भन्दै गर्दाखेरि फेरि हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई छुट्याउनुको निमित्त चाहिँ हामी सडकमा लडाइँ गर्न जाने होइन। होइन चाहिँ किन हो भने नि, साँच्चीकै फेरि केस चाहिँ त्यहाँ पनि पर्छ क्या। जस्तो अहिले तपाईँको 86 अरब 50 करोड त ल रवि लामिछाने सहितको टोली दोषी ठहर भयो भने राज्यमा आउँछ क्या। ठिक 1 अरब 50 करोड भनौँ न, अनि 86.5 अरब खाने कहाँ छ त? त्यो लुटेराहरूलाई चाहिँ ल्याउनु परेन हो। त्यसको निमित्त हाम्रो जम्बु टोली अब सडकमा आउँदैछौँ हामी। तर यसलाई सहयोग चाहिँ के पुग्छ?
के छ रवि लामिछाने छुटेपछि आउनुहुन्छ कि अब छिट्टै आउनुहुन्छ?
होइन, हाम्रो त मिटिङ भइसकेको छ हाम्रो।
खै कहिले आउँछ? दुई चारजना चोक चोकमा जुन घरको कुनाकाप्चामा चाहिँ बोल्नु बस्नुहुन्छ, दुई चारजना गफ थुर्नुहुन्छ, चिया खाँदै, अनि फोटो चाहिँ फेसबुकमा पोस्ट गर्नुहुन्छ। त्यो भन्दा केही लछारपट्टि लाउनु भएको छैन यो तपाईँले?
गजब लाग्यो, गजब लाग्यो है। अब तपाईँले छ नि, तपाईँले लसर पाटो लगाएको भएदेखि तपाईँको यो माइक र क्यामेरा बोकेर तपाईँ चाहिँ त्यो 886 भित्र किन जानुहुन्न? जानुहुन्छ? सक्नुहुन्छ तपाईँले? गगन थापाको नाम यति धेरै आइराखेको छ क्या, तपाईँले कहिले क्यामेरा पुर्याउनु भयो त्यो भित्र? तपाईँको अधिकार छ नि, तपाईँसँग लाइसेन्स छ, पत्रकारको छैन, तपाईँको त्यो भित्र छिर्ने अधिकार छ कि छैन? अनि हो केपी ओलीसँग पनि सिधै तपाईँले सोध्नु तपाईँको अधिकार छ क्या।
होइन, रिपोर्टिङ गरिरहेछौँ, हाम्रो साथीले गरिरहेछौँ त हामीले।
अधिकारको कुरा तपाईँ चाहिँ युज नगर्ने, तपाईँहरू चाहिँ डराएर खुट्टा काम्दै हिँड्ने।
होइन, कहाँ डराएको देख्नुभयो? हामीले गरिरहेका छौँ, रिपोर्टिङ गरिरहेका छौँ, देख्नुहुन्न, दिनानुदिन बोलिरहेका छौँ।
खै खै खालि हामी जस्तो जहिले पनि हामी जस्तो मान्छेको मात्रै तपाईँहरूको सबैलाई सजिलो छ, जहाँ ठोक्नु मिल्छ त्यहीँ ठोक्ने हो, जहाँ ठोक्नु मिल्छ त्यहीँ।
होइन, भ्रष्टको विरुद्धमा त आवाज हामीले उठाइरहेका छौँ, देख्नुहुन्न तपाईँले?
सोझो रुखलाई सबैले चाहिँ खुकुरी हान्छ भन्छ नि होइन, ढाल्छ भन्छ नि, त्यस्तै हो के। अब यहाँ म भयो होइन, अब कहाँनिर पुग्नुहुन्छ तपाईँहरू? त्यसले इन्टरभ्यू दिन्छ त्यहाँ पुग्छ क्या। लानुहोस् न, कहिलेकाहीँ चाहिँ लडाइँ गर्नुहोस् न तपाईँहरू पनि होइन। तपाईँको विरुद्धमा चाहिँ यसरी चाहिँ सडकमा चाहिँ सडकदेखि सदनसम्म जनता 77 जिल्लामा चाहिँ के गरिरहेको छ त? यो प्रतिशोधको चाहिँ यो आन्दोलन भन्ने छ, प्रतिशोधले चाहिँ गर्दाखेरि चाहिँ रवि लामिछानेलाई भित्र लगेर हालेको छ भन्छ कि यो कुरा सही हो भनेर तपाईँले सिधै आएर चाहिँ माइकमा तेर्साइदिनुहोस् कहिलेकाहीँ होइन।
यो जुन प्रहरीले जुन अनुसन्धान गर्यो, जुन रवि लामिछानेको जुन चेकमा हस्ताक्षर जुन साइन थियो त्यो चाहिँ यो गलत र यो झुटो हो भन्दै गर्दा तपाईँलाई के लाग्छ?
होइन, अब
यो रविलाई फसाउनै गरिएको यो षड्यन्त्र होइन?
होइन फसाउनै गर्दाखेरि कसैले कसैलाई फसाउनु सक्दैन जस्तो मलाई लाग्छ होइन। किनभने यो ढड्डावाला चिज छैन नि त, यो त तपाईँको डिजिटल फर्मेटमा चलिसकेको छ नि त। पैसा कहाँ आयो कहाँ गयो इन आउट हुँदैन होइन। र तपाईँले चाहिँ लोन लिने बेलामा छ नि, तपाईँले सजिलोसँग लोन दिन्छ, तपाईँको केवाइसी हुँदैन त्यहाँ, 3 पुस्ते हुँदैन। अनि साइन उसले गर्दै गर्दाखेरि साइनको भरमा चाहिँ तपाईँको पैसा निकाल्ने हो भने त तपाईँको चाहिँ त्यो ब्याङ्कमा चाहिँ सही साप 3 पुस्ते केही पनि हुँदैन।
हुन्छ।
कस्तो केटाकेटी कुरा त होइन। ल ठिकै छ, उहाँले राखेको चेकमा कसैले साइन गरेर लगेको छ भने त्यो साइन त डिजिटल फर्मेटबाट सबै चेकअप भइसकेको छ।
जुन रवि लामिछाने जुन चेकमा सही गरिएको छ त्यो रवि लामिछाने जुन अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने होइनन्, तपाईँको भनाइ?
म के हो, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हो र म तपाईँलाई हो र होइन भन्नलाई यार, म भनेको कुरा त के हो भने तपाईँले जसरी हेर्ने हो मैले पनि त्यसरी हेर्ने हो क्या। मैले भन्नु खोजेको चाहिँ जसरी
अब के त त्यो साइन कसले गरे त?
हो साइन होइन भनेर चाहिँ जुन खालको चाहिँ पुलिस प्रशासनबाट होइन भनिसकेपछि हो होइन भनिसकेपछि त्यो कसले गर्छ त्यो पनि खोज्नु पऱ्यो नि त मान्छे।
होइन भनिसक्यो, प्रशासनबाट आइसक्यो।
त्यो साइन गलत गर्ने मान्छेले पनि ल्याएर कारवाहीमा हाल्नु परेन
के छ अब यो सरकार दुई तिहाईको सरकार त्योतिर लाग्ला कि रवि लामिछाने चाहिँ कतातिरबाट चाहिँ इमेट्न सकिन्छ भन्नेतिर लाग्ला?
होइन। अब ठिकै छ, अब एक हिसाबले अब रवि लामिछाने मात्रै यो देशको शक्ति, यो दुइटै पार्टीलाई सघाउनलाई चाहिँ एकैजना मात्रै मान्छे काफी रहेछ भन्ने कुरा त देखिसकेको छ यो होइन। नभए यत्रो राज्य संयन्त्र सबै लगेर भएभरको सबै कुरा चाहिँ कताबाट मिल्छ हाल्नै खोज्या हो नि त होइन। भनिसकेपछि अब त्यत्रो गर्दा पनि त्यो मान्छे भित्र हाल्न सकेन भने त छ नि संसारको बहादुर छोरो भन्नुपर्छ, निस्क्यो भने त
अब के हुन्छ होला यदि रवि लामिछाने छुटे भनेपछि यी जुन बाहिर उफ्रिनेहरू यिनीहरूको अवस्था के हालत हुन्छ होला?
छुट्यो भने सकिन्छ सकिन्छ,
अहिले त दिनदिनै पोखरा धाइरहेछन्, कास्की धाइरहेछन् उनीहरूले।
गजब गजब गजब। किनभने यो एउटा चाहिँ इगो पनि हो, गेसोसम्म गर्दो रहेछ भन्ने कुरो थाहा पनि पायो रवि लामिछानेले। भोलि रवि लामिछाने निस्किएको बेलामा छ नि साँच्चीकै उसको स्वार्थको लागि होइन, देशको लागि चाहिँ उसले ऊ सडक तताउनुपर्छ। भोलि दबाबले हुन्छ कि केले हुन्छ,
यदि रवि लामिछाने त्यसरी सडकमा आएर तपाईँहरू छाती खोलेर तपाईँ लाग्नुहुन्छ, पछि पर्नुहुन्छ तपाईँहरू?
भ्रष्टाचारको विरुद्धमा, विसङ्गतिको विरुद्धमा होइन, सुशासन देशलाई कायम गर्नु पर्यो, यो अवस्थालाई चेन्ज गर्नु पर्यो होइन। व्यवस्था ठिक थियो, अवस्था राम्रो भएन,
अहिले त राष्ट्रिय स्वतन्त्र पार्टी व्यवस्था अवस्था दुवै परिवर्तन गर्नुपर्छ भनेर त एजेन्डा उठाइसक्यो।
हामीले चाहेको पनि त्यही हो होइन। तर हामी चाहिँ के गर्छौँ भने पहिलो चाहिँ संसारको युवाहरू, नेपालको युवाहरू स्वतन्त्र हुनु पर्यो, स्वतन्त्र भएर सडकमा आउनु पर्यो र पार्टीको छाता ओढेर आउनु भएन, पार्टीको खोल ओढेर आउनु भएन होइन। तपाईँले यति मात्रै गरिदिनुहोस् कि बाँकी 86.5 अरब ल 1.5 अरबको पुष्टि भएन भने
के त अब 84 सम्म चाहिँ अब नेपाल अबको विकल्प भनेको त कि त निर्वाचन हो, अरू त उपाय छैन देखिन्न अहिलेको अवस्था, अहिलेको राजनीतिक अवस्था हेर्दाखेरि त होइन। अब के त 84 सम्म तपाईँहरूको युवाहरूको एकता हुन्छ के?
अब
त्यो युवाहरूको जम्बो टोली देखा पर्छ कि यसै कुना काप्चातिर दुई चारवटा क्यामेरातिर मात्रै हो?
होइन होइन दुई चारवटा क्यामेरातिर भन्दा पनि होइन, अब क्यामेरामा मान्छेहरू किन आउँछ, कसरी आउँछ, कस्तो खालको मान्छेहरू आउँछ होइन। क्यामेरालाई त्यो खालको लो हिसाबले हामी हेर्दैनौँ, क्यामेरालाई पावरफुल हिसाबले हेर्छौँ। जस्तो मैले बोलेको शब्द अहिले ताल पऱ्यो भने पचासौँ लाखले मान्छे हेर्न सक्छ, त्यो मान्छे भनेको त्यो मान्छेलाई मैले चाहिँ ब्रेन वास गर्न सक्नु पऱ्यो, क्यामेराको त्यति पावर छ होइन। तर सत्य तथ्य चिज चाहिँ क्यामेराबाट आउनु पऱ्यो, क्यामेरा त त्यत्तिकै क्यामेराको सहयोग त हामीलाई चाहिन्छ नै होइन। अनि अर्को कुरा भन्नु खोजेको चाहिँ कस्तो भने जस्तो अहिले हाम्रो त कोर्डिनेसनहरू भइरहेको छ नि त होइन, जस्तो मजाले मजाले सेटिङ भन्दा पनि हाम्रो मिटिङ भइरहेको छ।
कोर्डिनेसन भइरहेछ तपाईँहरूको, भित्रभित्र सेटिङ भइरहेछ, तपाईँहरूको मिटिङ भइरहेछ,
मिटिङ भनेको मतलब जस्तो अहिले रोड तताउनेहरू
भ्रष्टको विरुद्ध तपाईँहरू सडकमा उत्रिनलाई तयार हुँदै हुनुहुन्छ।
अरू केही पनि होइन, हामीले वादीलाई सर्लक्क तपाईँहरू छोडेर आउनुहोस्। पहिला कुरा चाहिँ ल ठिकै छ, अब 86.5 अरब पैसा खोजौँ, यो पैसा खाने दलालहरू कहाँ कहाँ छ होइन, कुन कुन पार्टीको संरक्षणमा यिनीहरू बसेको छ, यिनीहरूलाई निकाल्नलाई हामी रोडमा अब आउन तयार गर्दैछौँ।
यसरी तपाईँ भित्र एउटा यो सरकारप्रति जुन यी भ्रष्टहरूप्रति वितृष्णा बढ्दै गर्दा अहिलेको सरकारलाई तपाईँले कसरी हेर्नु भएको छ?
अहिलेको सरकारलाई कसैले पनि हेरेको छैन, अब कसैले पनि अब हामीले त्यस्तो महत्त्वपूर्ण हिसाबले अहिलेको सरकारलाई हेरेको पनि छैनौँ होइन, र उहाँले गर्दा पनि गर्दा हुन्न, त्यो आश पनि छैन, त्यो अब त्यो लालीपप टाइप देखाएर हुँदा पनि हुँदैन। त्यसले गर्दाखेरि अब
हेर्नुहोस् त, अहिलेका दुई तिहाईको सरकार जुन अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्माजीले आफ्ना के अरे एमाले पार्टीबाट कताबाट आफ्ना कार्यकर्ताहरू भागे भागे छन्, निस्किया निस्कै छन्। केही दिन अगाडि भीमरावलाई लखट्नु भयो, फेरि अब केही समय अगाडि जुन आज नै जुन सर्वेन्द्र खनालजीले पनि म अब कुनै पनि पार्टीमा छैन भन्ने कुरा उहाँले आफ्नै फेसबुकबाट जानकारी दिनुभएको छ। के हो यसरी नै पार्टी परित्याग गर्दै जाने भने भोलिको अवस्था के हुन्छ होला यी ठुला नेताहरूको?
होइन त्यो अब पराकाष्ठ भयो कि उहाँहरूभित्रकै आफन्त मान्छे नै अट्नु सकेन छ त्यहाँ अब होइन। स्वच्छ भएको मान्छे, स्वच्छ छवि भएको मान्छे त त्यहाँ अट्दै अट्दैन होइन। जो मान्छे बदनियत कुनियत भएर चाहिँ होइन केही कमाउँ धन्दा गरौँ भन्ने मान्छे मात्र अट्ने हो त्यहाँ।
हेर्नुहोस् त, एमालेबाटै दुई दुई पटकको निर्वाचनमा उभिएका सर्वेन्द्र खनाल अहिले 81 पार्टी परित्याग गर्नु पर्यो। यो अवस्था कसरी सिर्जना भयो होला? उहाँ जस्तो एउटा बौद्धिक व्यक्ति प्रहरीको आइजिबीसम्म पुगिसक्नु भएका।
ठिकै छ। अब सर्वेन्द्र सरलाई सबैभन्दा म धन्यवाद दिन चाहन्छु होइन, किनभने देशको एकदमै च्यालेन्जिङ अवस्थामा भएको उहाँ आइजिबी हो। उहाँको काम कार्यकालमा धेरै ठुल्ठुलो कामहरू भएको छ र धेरै गुन्डा नागीहरूलाई उहाँले सिद्ध्याउनु पनि भएको छ होइन। र सर्वेन्द्र खनालको नाम लिने बित्तिकै तपाईँको भ्रष्टाचारीहरू र गुन्डाहरू चाहिँ एकदम टेबल मुनि नै लुक्थ्यो होइन। त्यो बेलाको अवस्था चाहिँ उहाँले ल्याएको, उहाँलाई एकदमै मान्नुपर्छ होइन।
हजुर,
त्यसले गर्दा अब ठिकै छ एक किसिमले।
हेर्नुहोस् त, भीम रावलले पार्टी परित्याग गरेको, पार्टी परित्याग भन्दा पनि उहाँलाई निष्कासन गरिएको 11 दिनपछि सर्वेन्द्र खनाल
त्यही त अब उहाँलाई त निकालिएको होइन, उहाँलाई त्यो भित्रको कुराहरू धेरै कुरा मन नपरेर जे होस् अब एउटा छवि भएको मान्छेले भित्र अब साँच्चीकै हो भने भ्रष्टाचारीको लागि
अब के त सर्वेन्द्र खनालले जुन भ्रष्टको विरुद्धमा चाहिँ म आवाज उठाउँछु भन्दै गर्दा के उहाँले हामीले विश्वास गर्दा हुन्छ? नेपाली जनताले उहाँले चाहिँ भ्रष्टको विरुद्धमा आवाज उठाउनुहुन्छ? तपाईँलाई के लाग्छ?
नभए के को लागि आउने त, नभए के को लागि सोध्छ भयो त फेरि होइन। उहाँ आउनुहुन्छ, उहाँसँग हाम्रो संवाद चलिराखेको छ है, हाम्रो संवाद चलिरहेको छ उहाँसँग।
तपाईँहरूसँग भित्र वार्ता भइरहेछ
हाम्रो योभन्दा अगाडि पनि मेरो गफ भइरहेको थियो, योभन्दा पहिला पनि मिटिङ पनि बसिरहेको थियो होइन। र पार्टीमा चाहिँ एउटा दागला अब भनेको पार्टीको संरक्षणमा भइसकेको मान्छेसँग हामी केही गर्नै सक्दैनौँ होइन, गफै गर्न सक्दैनौँ, हाम्रो गफै हुन सक्दैन।
होइन? तपाईँहरूले भन्नुहुन्छ हामी भ्रष्टाचार विरुद्धको एउटा टोली बन्दैछ भन्नुहुन्छ, तर त्यही पार्टीबाट निस्किएका व्यक्तिहरूलाई तान्दै आफ्नो त्यो टोलीभित्र जुन ग्रुपभित्र राख्नुहुन्छ, यसरी गर्दै गर्दा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ?
र त्यसो भए मङ्गल ग्रहबाट ल्याइदिनुहोस् न त, केही पनि दागै नभएको मान्छे, चन्द्रमाबाट ल्याएर आइदिनुहोस् न त, केही दागै नभएको मान्छे कहाँ खोज्नु जाने त अनि? त्यहाँबाट पनि फ्रस्ट्रेसन भएको मान्छेलाई चाहिँ हामीले त्यो टाउको त्यहीँ फालेर नयाँ टाउको बनाएर ल्याउनु पऱ्यो नि। त्यो पार्टी सार्टीको भूत सबै त्यहीँ झिक्दिने, त्यसपछि यहाँ आएपछि स्वतन्त्र दिमागमा हाल्ने क्लिन।
त्यसरी क्लिन भएर आउँछन् भन्ने तपाईँ विश्वास गर्नुहुन्छ?
हामीसँग के छ त, के छ त हामीसँग? हामीसँग त बसेको त्यो 500 रुपियाँ खाने पैसा त तिर्ने बेलामा चाहिँ एक एक सय उठाएर दिनु पर्ने चाहिँ के छ त हामीसँग लिनलाई चाहिँ? छ कि छैन नि त। हामी त सडकको मान्छेसँग के हुन्छ त क्या। त्यसले गर्दा उहाँको वैचारिक कुराहरू चाहियो क्या हामीलाई। उहाँ त एउटा राजनीतिकमा पनि छिरिसकेको मान्छे होइन, र उहाँले चाहिँ त्यत्रो चाहिँ आइजिपी कार्यकालमा पनि खतरा काम गर्नुभएको मान्छे होइन, र उहाँसँग त्यो खालको पावर, त्यो खालको शक्ति, त्यो खालको चाहिँ दिमाग उहाँसँग छ, जहाँ कि सर्वेन्द्र खनाल जस्तो मान्छे यो देशको फेरि एकचोटि गृहमन्त्री भइदियो भने मैले चाहिँ के आश गरेको छु भने साँच्चीकै नाम कहाँ छ अब भन्नुहोस् है। अब उहाँलाई चाहिएको नाम हो, नाम दाम त उहाँलाई पुग्ने गरी दाम उहाँको आफ्नो कमाइले पनि छँदैछ, आफ्नो उस हिसाबले पनि छँदैछ, आफ्नो सेटल भइसकेको छ होइन। उहाँलाई त्यस्तो नाम खराब गर्नु छैन।
भीम रावलले चाहिँ उता पार्टीबाट निष्कासन भएपछि उता जनजागृति अभियान भनेर देशव्यापी चलाउँछु भनेर उता कुदिरहनु भएको छ।
हामी त यस्तो है,
यता चाहिँ सर्वेन्द्र खनाल पनि अब कुनै पार्टीतिर जान्छन् कि या त्यतै
होइन होइन पार्टीमा जानुभयो भने त फेरि सकिन्छ अहिलेलाई।
पार्टीमा जानु भएर सकिन्छ?
पार्टीमा गयो भने त मान्छेले पार्टीप्रतिको विश्वासै गर्दैन क्या अहिले। अहिले चाहिँ तपाईँको यसो गर्नु पऱ्यो कि 84को लागि एउटा ब्याकअप तयारी गरेर 83सम्ममा एउटा जम्बु टोली बन्नु पऱ्यो, स्वतन्त्र युवाहरूको जम्बु टोली क्या, जसले तपाईँको 83सम्म एउटा इस्ट्याब्लिस पार्टी आउँछ नि खतरा, ल यसले गर्छ भनिसकेपछि हामीलाई थाहा हुन्छ नि, स्वाट्टै सपोर्ट गर्ने हो क्या त्यो पार्टीलाई, भ्लाट्टै 110 सिट आउने गरी क्या, त्यसको तयारी हो नि त अहिले। भनेको अर्थ के हो भने अहिले हामीलाई चाहिँ पार्टी जितेर तपाईँको चाहिँ मन्त्री बनाऊ, कुनै चाहिँ केन्द्रीय सदस्यमा जाउँ, यो खालको जो मान्छेसँग त्यो दिमागमा आउँछ नि त्यो मान्छेले यो देश बनाउँदै बनाउँदैन क्या। तर उसले चाहिँ के चाहिँ बनाउनु पऱ्यो भने बाँकी 86 अरब खोज्ने मान्छे चाहियो, अनि 3 खर्ब छ नि त्यो खोज्ने मान्छे पनि चाहियो। केही नगर्नुहोस्, केही पनि नगर्नुहोस्, सबै कुरा त्यही जालोभित्र छ क्या। जालो कहाँ हो भने भ्रष्टाचारी विरुद्धको जालो क्या। जस्तो तपाईँको टेरामेक्स भने थाहा छ तपाईँलाई, व्हाइट बडी थाहा छ नि, न्यारो बडी पनि थाहा छ होइन, भुटानी शरणार्थी पनि छ, ललिता निवास, गिरिबन्धु, कतिवटा छ भ्रष्टाचारको नाम हो।
सक्नुहुन्छ त तपाईँहरूको युवा टोलीले?
मैले भन्नु खोजेको मलाई अहिलेतिर गृहमन्त्री बनायो भने त म काराकुरो एकैचोटि 3 महिनाभित्रमा सबैलाई भित्र।
सक्छ। देख्नुभयो रवि लामिछानेको अवस्था कहाँ पुगेको छ, अवस्था कता पुगेको छ?
त्यही त हो, त्यही भएर भन्छु कि नेपाली जनतालाई छ नि साँच्चीकै तपाईँहरू पार्टी समातेर पार्टीको हो
रवि लामिछाने दुई दुईपल्ट गृहमन्त्री बन्नुभयो, भ्रष्टाचार निर्मूल पार्छु भन्नुभयो, गृहमन्त्री बन्नुभयो, अहिले अवस्था हिरासततिर पुर्याइदिएका छन्।
तपाईँसँग अनि लौरो बोकेर बाघ मार्न गएर हुन्छ? हुन्छ? लौरोले बाघ मर्छ? हतियार चाहिएन?
मर्दैन।
बिना हतियारको तपाईँको चाहिँ बाघको शिकार गर्नु जान्छ भनेर हुन्छ?
तपाईँले भन्न खोज्नु भएको रवि लामिछाने हतियार बिना चाहिँ माथि पुगे
हुँदैन। खै त उहाँसँग कमसेकम 110 सिट हुनुपर्थ्यो, नभए पनि 60 सिट हुनुपर्थ्यो नि।
त एकैछिन त ल्याउनु भयो नि 6 महिनामा।
हो, अनि हो 21 सिटले म ढाल्छु भन्दाखेरि त नसोच्नु पर्ने हो नि त, सक्दैन नि त। किन सक्दैन भनेदेखि छ नि त्यहाँ त उहाँलाई त विभिन्न खालको चाहिँ तानाबाना बनाएर बल्ल गृहमन्त्री पायो नि त। नभए तपाईँको स्वचालित हिसाबले त्यही हिसाबले चाहिँ सर आओस् त 21 सिट सिसी क्यामेराको रूपमा मात्रै बस्ने हो कि मन्त्री सन्त्री पड्काउनु हो भने त्यो त लोभ लालचमा जाने मात्रै हो क्या। तर साँच्चीकै तपाईँले ठ्याक्क त्यो पार्टीभित्र छिरेर
रवि लामिछानेले के गरिदिएको भए चाहिँ यो अवस्था आउँदैन थियो होला त, तपाईँले के बुझ्नु?
रवि लामिछानेको के गरिदिएको भए, रवि लामिछाने गएर घुस खाइदिया भए, त्यो चाहिँ कैलाश सिडियोलाई नहालिदिया भए, अनि यतापट्टि तपाईँको त्यो महरालाई पनि नतानिदिया भए, चुपो लाग्ने त्यहाँ जाने, अर्कोले कसरी घुस खान्छ उसले पनि त्यसरी घुस खाने, कसले के गर्छ? अहिलेसम्म गृहमन्त्री भएर बस्थ्यो होला नि। तर जनताको लागि राम्रो गरौँ होइन, ढङ्ग त पुग्दैन, किनभने 34-35।
त्यो अवस्था भए चाहिँ